नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई टीडीएस भर्दा आउने समस्याहरुबारे जानकारी गराइरहेको छु र यहाँ समाधान पनि हुनेछ। साथीहरू, हामी सबभन्दा पहिला त TDS date must be between form dot dot भन्छ नि साथीहरू, इनभ्यालिड भन्छ, डेट मिलेन भन्छ, त्यसको बारेमा हेर्नेछौँ। त्यसको लागि सबभन्दा पहिला ird.gov.np वेबसाइटमा जाने अनि टीडीएसमा जाउँ। टीडीएसमा क्लिक गरेपछि टीडीएस यस पोर्टलमा जाउँ अनि यो पोर्टलमा गइसकेपछि साथीहरू तपाईले टीडीएसमा क्लिक गर्नुपर्नेछ। टीडीएसमा यसरी क्लिक गरिसकेपछि यहाँ क्लिक गरौँ र यहाँनिर गएर यसरी देखिनेछ। साथीहरू, तपाईको यसरी सुरुवात हुनेछ। भइसकेपछि तपाईले चाहिँ यहाँ प्रयोगकर्ताको नाम तपाईलाई थाहा छ भने आफ्नो संस्थाको या व्यक्तिको भर्दै हुनुहुन्छ भने उहाँहरूको प्यान नम्बर राख्नुहोला। थाहा छैन भने 1 2 3 4 5 6 लेख्नुहोला। पासपोर्टमा पनि 1 2 3 4 5 6 लेख्नुहोला अनि रिपासपोर्टमा पनि 1 2 3 4 5 6 लेख्नुहोला। यहाँ चाहिँ तपाईँ प्यान नम्बर लेख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ प्यान नम्बर लेखिरहेको छु, यो एउटा विद्यालयको प्यान नम्बर हो है साथीहरू। यसरी लेखिसकेपछि अटोमेटिक नाम आउनेछ। यहाँ चाहिँ इमेल आइडी राख्नुहोला है। इमेल आइडीमा तपाईँ आफ्नो स्कुल या व्यक्तिको पनि राख्न सक्नुहुनेछ। विद्यालय या स्कुलको कुनै संस्थाको छ भने त्यो इमेल आइडी राख्नुहोला। जस्तै म यहाँ लेख्छु है, लेखिरहेको छु, यस्तै तपाईँ पनि लेख्न सक्नुहुनेछ। र त्यसपछि साथीहरू अर्को रहेको छ फोन नम्बर। फोन नम्बर पनि तपाईँ लेख्न सक्नुहुनेछ यसरी है। यसरी लेखिसकेपछि यहाँनिर ठेगाना रहेको छ है, ठेगाना पनि यसरी हालिदिनु होला। ठिक छ साथीहरू। यसरी लेखिसकेपछि साथीहरू भौचर भर्दाखेरि भौचर मिति हेर्नुहोला है साथीहरू। जुन चाहिँ भौचर मिति यहाँ रहेको हुन्छ, म यहाँ देखाउने छु। भौचर मिति यहाँ रहेको छ है साथीहरू, भौचर मिति यहाँ रहेको छ 82/10/25। यस्तै गरी तपाईँको पनि होला, त्यो लेख्नुहोला। लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अर्को रहेको छ यहाँ टीडीएस कलेक्सन अन्तराल हो साथीहरू, यही डेट मिलेन भन्छ। अब म तपाईँलाई यहाँको समस्याबारे छलफल गरिरहेको छु साथीहरू, ध्यान दिएर सुन्नुहोला। डेट हाल्दाखेरि तपाईँले सबभन्दा पहिला त आर्थिक वर्षको कुरा गरौँ। आर्थिक वर्ष चाहिँ दुईटा आर्थिक वर्षको भौचर एउटै लगाउनु भयो भने त्यति बेला चाहिँ डेट म्याच भन्ने गर्दछ। दुईटा आर्थिक वर्ष र दुईटा आर्थिक वर्षपछि तपाईँले दुईटा आर्थिक वर्ष छ भने दुईटा भौचर बनाउनु पर्ने हुन्छ, अलग अलग भर्नुपर्ने हुन्छ है साथीहरू। अब आर्थिक वर्ष भनेपछि हाम्रो वैशाख जेठ असारसम्म एउटा आर्थिक वर्ष भयो, मतलब कि त्योभन्दा अगाडिको एउटा भयो, असारपछि अर्को लागिहाल्छ होइन साथीहरू। त्यसले गर्दाखेरि तपाईँले जेठमा यसको भौचर लगाउनु भयो, टिडिएसको जेठ असार साउन 3 महिनाको बनाउनु भयो भने तपाईँको यहाँ चाहिँ सबमिट हुँदैन। किनभने साथीहरू साउन भनेको अलग आर्थिक वर्षमा जान्छ है। त्यसैले आर्थिक वर्ष अनुसार यहाँ चाहिँ भौचर लगाउनु होला। एक अर्को भौचर लगाइसकेपछि तपाईँले 15 दिनभित्र है, 15 दिनभित्र तपाईँले यो चाहिँ त्यो भौचर या चाहिँ टीडीएस भरिसक्नुपर्ने हुन्छ है साथीहरू। कति दिनभित्र? 15 दिनभित्र भरिसक्नुपर्ने हुन्छ। त्योभन्दा पछि भर्नुभयो भने डेटमा प्रब्लम आउँछ। र अर्को कुरा तपाईँले जो टीडीएस भर्नुभयो त्यसको सम्म जो छ नि 15 दिनभित्रको यहाँ चाहिँ डेट केही गर्नु पर्दैन, जुन दिन तपाईँ भर्नुहुन्छ त्यही डेट यहाँ राखे हुन्छ है साथीहरू। तपाईँले सोच्दै हुनुहुन्छ कि मानौ कि वैशाखदेखि असारसम्म भर्नुभयो त है, वैशाखदेखि असारसम्मको तपाईँले भौचर लगाउनु भयो। अब भौचर लगाइसकेपछि असारमा ठ्याक्कै असार तपाईँले 30 गते भौचर लगाउनु भयो होइन साथीहरू। असार 30 गते भौचर लगाइसकेपछि त्यो 30 प्लस 15 दिनभित्र त्यो भौचर चाहिँ सबमिट या चाहिँ टीडीएस भरेको हुनुपर्छ। अब 15 दिनभित्र जुन डेटमा तपाईँले चाहिँ त्यो सबमिट गर्दै हुनुहुन्छ है टीडीएस, त्यही दिन यहाँ चाहिँ राखे हुन्छ। जस्तै 30 गरेपछि असारपछि साउन आउँछ, साउन 2 गते भरे पनि हुन्छ, यहाँ 2 नै राख्नुहोस् है, 3 छ भने 3 नै राख्नुहोस्। यो डेट चाहिँ जुन दिन भर्नुहुन्छ त्यही डेट राख्नु होला है साथीहरू। यति गरिसकेपछि तपाईँको यहाँ रजिस्टर हुनेछ है साथीहरू। र त्यसपछि रजिस्टरमा गइसकेपछि तपाईँले ट्रान्जेक्सन भर्ने भन्नेमा जानुपर्ने हुन्छ, जुन चाहिँ मेरो यहाँ अलरेडी छ है। म यहाँ चाहिँ त्यो गर्छु ट्रान्जेक्सन भर्नेमा है, भरिभराउ छ, म तपाईँहरूलाई बताइरहेको छु है। र यसरी म गरिरहेको छु है। मलाई लाग्छ डेटको समस्या अब चाहिँ नहोला होइन साथीहरू, आउँदैन होला, मैले बताइसकेँ। अब जस्तै मैले यहाँ चाहिँ एउटा भरिभराउहरू मैले चाहिँ खोलेँ है, ट्रान्जेक्सन भरेको छ। यहाँ चाहिँ तपाईँले यहाँ प्यान नम्बर राख्दै जाने, यहाँ नाम अटोमेटिक आउँछ। यहाँ चाहिँ भुक्तान मिति भन्छ है, तपाईँले त्यो दाखिला मिति भन्नुपर्छ है। यहाँ चाहिँ भुक्तान रकम अनि टीडीएस रकम यहाँ चाहिँ तपाईँले 33 नम्बरको है चाहिँ त्यो चुज गर्नुपर्ने हुन्छ, टीडीएस किसिम शिक्षकहरूको हकमा है, सोसल सेक्युरिटी भन्ने हुन्छ। अब यति गरिसकेपछि साथीहरू पहिलो समस्याको समाधान मैले बताइसकेको छु, त्यस्तै गर्नुहोला। अब जाउँ हामी दोस्रोतिर।
साथीहरू अर्को चाहिँ ट्याक्स फिल गर्ने। ट्याक्स फिल भनेपछि मैले यहाँ देखाएको छु प्यान नम्बर हाल्ने, नाम अटोमेटिक आउँछन्, क्याप्स गर्दै जाने, अनि अर्को हालेको टिडिएस रकम यहाँ चाहिँ जम्मा भुक्तान देखाउँछ, यहाँ टिडिएस रकम देखाउँछ है साथीहरू। यो कुरा रह्यो, यो तपाईलाई आउँछ है, यति त सबलाई आउँछ। यति गरिसकेपछि साथीहरू अब भौचर भर्नेमा जानुपर्छ। भौचर भर्नेमा गयो भने अब भौचर भर्नेमा गइसकेपछि साथीहरू हामीलाई केही कुरा चाहिन्छ। म चाहिँ जुन यहाँ यसरी देखाउने छु है, यहाँ चाहिँ एउटा भौचर अलरेडी त्यो जो छ भर्ने, यहाँनिर तलको छ भौचर भर्ने। अब साथीहरू म फोटोमा हेरौँ के रहेको छ। भौचर नम्बर फाइन्ड गर्ने है, भौचर यो चाहिँ टेक्स्ट फिल्ड भनेको यो भरिसक्नु हो। अब भौचर नम्बर फाइन्ड भन्छ, भौचर नम्बर हामी अब खोज्नेछौँ। साथीहरू भौचर नम्बर कसरी खोज्नुपर्छ त्यो कुरा पनि बताउने छु। साथीहरू अब जाउँ हामीहरू भौचर नम्बर खोज्नको लागि है। साथीहरू म यहाँ एउटा चाहिँ स्लिप लिएको छु, राजस्व दाखिला फार्म लिएको छु, जुन चाहिँ यहाँ यसरी तपाईँले कुनै ब्याङ्कले तपाईँलाई यसरी चाहिँ रसिद दिनेछ। रसिद भनेपछि भरेको, राजस्व भरेको है, दाखिला गरेको। अनि त्यसमा चाहिँ तपाईँले अब चाहिँ त्यो खोज्नुपर्ने हुन्छ जुन चाहिँ मैले यहाँ भनेको छु है, तपाईँलाई थाहै होला है साथीहरू। भौचर नम्बर खोज्नुपर्ने हुन्छ। यो भौचर नम्बर अब कसरी खोज्ने है, सबभन्दा पहिला त यसमा चाहिँ रहेको कुरा हेरौँ है साथीहरू। जुन चाहिँ म यहाँ चाहिँ एउटा त्यो निकाल्छु है, नोटप्याड, यसमा लेख्छु। जुन चाहिँ दाखिला फारम नम्बर छ नि साथीहरू, त्यो नम्बर हामी लेख्छौँ 21 91 10 54 रहेको छ। त्यसपछि यसको चाहिँ दाखिला मिति लेख्नुपर्ने हुन्छ, 82/1/25 रहेको छ, 2082.01/25। त्यसपछि रहेको छ साथीहरू हामीहरूको यति गरिसकेपछि यसको रकम कति रहेको छ, रकम चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। रकम चाहिँ यहाँनिर रहेको छ 2844 हैन साथीहरू, 2844 है साथीहरू। अब यति गरिसकेपछि हामीले यति लिइसकेका छौँ। म यसलाई सेभ गरिरहेको छु। गरिसकेपछि साथीहरू हामी चाहिँ अब यहाँ जानेछौँ है जर्नलमा। अब तपाईँले यही चाहिँ कपी लिङ्क गर्नुहोला है, यस समयमा गयो भने गडबड हुन्छ, त्यसैले कपी लिङ्क गरेर अर्को खोलेर त्यहाँ गएर पेस्ट गरिदिनु होला। यसरी पेस्ट गरिसकेपछि साथीहरू अब हाम्रो यो अलरेडी खुल्ला छ, यहाँनिर छँदैछ हैन। तपाईँ चाहिँ भौचर भर्नेमा जानुहोला फेरि है साथीहरू। मेरो ओपन हुने होइन, मेरो कम्प्लिट छ। अब जर्नलमा गइसकेपछि पेमेन्ट भौचर सर्च भन्छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर यसरी क्लिक गरिसकेपछि साथीहरू बिस्तारै हाम्रो यो खुल्नेछ। यसरी खुलिसकेपछि साथीहरू यो भन्छ मोजिला फायरमा खोल्नु होला है। यो क्रोममा चाहिँ त्यति राम्रो खुल्दैन, देखिँदैन। यो चाहिँ मोजिला फायरको लागि डिजाइन गरिएको यो चाहिँ वेबसाइट हो, तर पनि म क्रोममा चलाइरहेको छु, चलियो है। यहाँ पेमेन्ट भौचर सर्चमा जानुहोला। अब मैले तपाईँलाई यहाँ चाहिँ केही कुरा भौचरबाट लिन भनेको थिएँ, यहाँ लिइसकेका छौँ। यो चाहिँ जुन चाहिँ दाखिला फारम नम्बर छ यो चाहिँ कपी गर्ने, कपी गरेर यहाँ हामीले डिपोजिट स्लिप नम्बरमा चाहिँ पेस्ट गर्नुहोला। अनि यहाँ चाहिँ मिति चाहिँ राखौँ है, मिति यो लिएका थियौँ दाखिला मिति, यो कपी गरौँ, यहाँनिर राखौँ। यहाँ गरिसकेपछि अर्को रहेको छ हाम्रो चाहिँ रकम कति छ, यहाँवाला कपी गरेर रकम गरेर अमाउन्टमा राख्छु है साथीहरू। यसरी गरिसकेपछि सर्चमा क्लिक गर्नुहोला। तपाईँको यहाँ चाहिँ आउनेछ प्यान नम्बर आयो, अनि कुन संस्था हो त्यो, अनि भौचर नम्बर यहाँ रहेको छ 80 98 26 28 है साथीहरू। यो वाला चाहिँ तपाईँले कपीमा लेख्नुहोला। म चाहिँ एकचोटि फेरि यहाँ लेखिदिन्छु है। यो चाहिँ भौचर नम्बर हो र माथिको यो चाहिँ फारम नम्बर हो है साथीहरू। यो कुरा बुझ्नुहोला, हामीले भौचर नम्बर हाल्नुपर्ने हुन्छ त्यहाँ 98 अनि 26 28 रहेको छ साथीहरू। यसरी हामीहरूले यो चाहिँ भौचर नम्बर लिइसकेका छौँ। Request code number, slip number यो रहेको छ हामीले हालेको, अनि डेट कहिले के रकम कति भन्ने सबै कुरा यहाँ दिएको छ है साथीहरू। यति गरिसकेपछि साथीहरू अब तपाईँले फेरि जानुपर्नेछ यहाँ गइसकेपछि भौचरमा जानुहोला। त्यहाँ चाहिँ पहिला त अटोमेटिक चुज भएर आउँछ होइन, टिडिएस किसिम त्यो चुज गर्नुहोला। त्यसपछि तपाईँले भौचर नम्बर यो हाल्नुहोला है साथीहरू। भौचर नम्बर हालिसकेपछि ब्याङ्क चुज गर्ने, दाखिला मिति राख्ने र अमाउन्ट राखिसकेपछि तपाईँले सेभमा क्लिक गर्नुहोला है। अप्लाई हुन्छ कि सेभ, त्योमा क्लिक गर्ने। गरिसकेपछि तपाईँको साइडमा यहाँनिर है यता भौचरमा क्लिक गरिसकेपछि साइडमा आउँछ रिकन्साइल। रिकन्साइल आयो भने तपाईँले बुझ्नु कि यो चाहिँ तपाईँको भौचरसँग यो टिडिएस म्याच भएको छ। भौचरसँग चाहिँ तपाईँको टिडिएस यो चाहिँ म्याच भएको छ भनेर बुझ्नुहोस्। रिकन्साइल आयो भने, not reconcile भनेर आयो भने यो बुझ्नु कि तपाईँको भौचर र यो टिडिएस भरेको चाहिँ म्याच भएन, फेरि दोबारा भर्नुपर्ने छ है साथीहरू। अब मानौ कि हाम्रो रिकन्साइल भइसकेको छ है, फारम भरेर पनि रिकन्साइल आइसक्यो, बुझ्नेको कुरा हो, बुझ्नु होला राम्ररी होइन। रिकन्साइल भइसकेपछि साथीहरू अब हामीहरूको यो चाहिँ कसरी भौचर त्यो फाइन्ड गर्ने होइन भनेपछि मैले तपाईँलाई यो भौचर नम्बर फाइन्ड पनि गरिसकेँ, भौचर फिल भन्छु, यो पनि हामीले गरिसक्यौँ। फिल कसरी गर्छौँ मैले शब्दले भनेको छु, देखाउन सक्दैन किनभने साथीहरू यहाँ मेरो कम्प्लिट छ। अब ट्रान्जेक्सन अलरेडी भेरिफाइड भन्छ, यो कुरा धेरै इम्पोर्टेन्ट हो। अब यहाँसम्म त सबै सरले गरेका हुन्छन्, साथीहरूले गरेको भिडियो मैले भेटाएको छु इन्टरनेटमा, तर ट्रान्ज्याक्सन अलरेडी भेरिफाइड भन्ने चाहिँ तपाईँको त्यहाँ हुँदैन है। त्यो भएन भने तपाईँको चाहिँ कुनै पनि अहिलेसम्म भरेका टिडिएसहरू चाहिँ कम्प्लिट छैनन् भनेर बुझ्नुपर्नेछ। अब ती सबैलाई भेरिफाइड गर्न सक्नुहुनेछ, त्यो तरिका पनि बताउँछु र यो चाहिँ म सिकाइरहेको छु, यसलाई पनि भेरिफाइड कसरी गर्छन् र कहाँनिर के हुन्छ भन्ने कुरा पनि बताउनेछु। साथीहरू अब लागौँ यो पछौ टपिकमा। त्यसको लागि साथीहरू अब म तपाईँलाई यहाँ देखाउँछु ट्रान्ज्याक्सन अलरेडी भेरिफाइड भन्छ, यो कहाँबाट आएको होला है, तपाईँलाई लागेको होला तपाईँकोमा आउँदैन यस्तो। अब यहाँनिर प्रिन्ट प्रिभ्यूमा देखाउँछु तपाईँलाई है। यहाँनिर क्लिक गरेँ, यहाँ हेर्नुहोस् यहाँ रेकर्ड रुजु भएको छ, रुजु मिति यति है रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईँको यहाँ भएको छैन आउँछ र यहाँ चाहिँ मिति पनि नहोला है साथीहरू। अब त्यो छैन भने के गर्ने त्यस्तो बेला है, तपाईँको त्यो कम्प्लिट भएको छैन र बुझ्नुहोस् र तपाईँले फेरि पनि गर्नुपर्नेछ। र यो गर्नलाई के गर्ने है म अब सिकाइरहेको छु। त्यसको लागि साथीहरू हामीले यहाँ चाहिँ फाइन्ड गरिसक्यौँ, यो कुरा पनि बुझ्यौँ। अब त्यति गरिसकेपछि साथीहरू अब हामीहरूले यहाँ चाहिँ जर्नलमा जाने, यहाँ ट्याक्स पेयर लगइन भन्ने छ त्यहाँ जाने। अब यहाँ चाहिँ स्थायी लेखा नम्बर राख्नु होला है आफ्नो संस्थाको। यहाँ अलरेडी मेरो लगइन छ, यहाँनिर कपी गरेर मैले राखेँ। तपाईँ पनि प्यान नम्बर यसरी राख्नुहोला र राखिसकेपछि आफ्नो विद्यालयको र तपाईँलाई पासपोर्ट सकेसम्म प्यान नम्बर नै तपाईँको पासपोर्ट हुन्छ है साथीहरू, नाम पनि त्यही हुन्छ। र छैन भने तपाईँले चाहिँ टिडिएस तिरेको अफिस कुन छ त्यो अफिसमा चाहिँ फोन गर्नुहोला र उहाँहरूले तपाईँलाई आइडी र पासपोर्ट दिनुहुनेछ तपाईँको संस्थाको है, प्यान नम्बर बताउनुहोला अनि तपाईँ चाहिँ लगइन गर्न सक्नुहुनेछ। अब त्यसपछि यति गरिसकेपछि तपाईँ क्याप्चा फिल गर्नुहोला, ULU5 भन्ने छ यहाँ, यसरी क्लिक गरेर अब लगइन गर्नुहोला। लगइन गरिसकेपछि भेरिफाइड भन्छ यहाँ, टिडिएस भेरिफाइड कसरी गर्ने है, यहाँनिर जाउँ, टिडिएस भेरिफिकेसन यहाँनिर क्लिक गरौँ। क्लिक गरिसकेपछि साथीहरू मैले जुन चाहिँ ट्रान्ज्याक्सन हामी यो भरेको छौँ नि साथीहरू, यहाँनिर हेर्न सक्नुहुनेछ, यो भरेको जो छ यो सबमिसन नम्बर मैले अलरेडी लेखेको छु है। यहाँनिर क्लिक गरेँ, यो सबमिसन नम्बर म यहाँनिर हाल्नेछु, जुन यहाँवालामा गरिसकेको छु र यहाँ हाल्ने त्यो सबमिसन नम्बर हालिसकेपछि यहाँ भेरिफाइडमा क्लिक गर्ने है साथीहरू। यो चाहिँ अलरेडी भेरिफाइड भइसकेको छ भन्छ, ओके। अनि प्रिभ्यू हेर्ने, यहाँबाट प्रिभ्यू हेर्दाखेरि साथीहरू तपाईँको चाहिँ त्यसमा चाहिँ यसरी आउनेछ भनेपछि तपाईँले अब यो चाहिँ भेरिफाइड गरिसक्नु भएको छ, तपाईँको रेकर्ड भेरिफाइड भइसकेको छ, जुन भेरिफाइड भएको डेट यहाँनिर रहेको छ है साथीहरू। अब यति यो चाहिँ तपाईँको आएको छ भने यो बुझ्नुहोस् कि तपाईँको टिडिएस अब कम्प्लिट भइसकेको छ है साथीहरू। साथीहरू मलाई लाग्छ मैले चाहिँ यहाँ यस भिडियोमा यति गरिसकेपछि अब बेक गर्न सक्नुहुनेछ। हामीले के के गर्यौँ भिडियो सुरुदेखि अन्त्य फेरि हेर्नुहोला है, नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र साथीहरू मलाई लाग्छ तपाईँलाई यो भिडियो हेरेर धेरै नै सहज पुगेको छ होला र कुनै साथीहरू टिडिएस भर्दाखेरि गाह्रो भइरहेछ भने यो भिडियोको लिङ्क सेयर गरिदिनु होला अनि अरू साथीलाई पनि देखाउनु होला। र यो भिडियोमा यत्तिकै, अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। हस्त धन्यवाद।